दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ चर्च ट्युबमा। म थाेमस बाेगटी र आज हाम्रो साथमा हुनुहुन्छ फेरि पनि विशेष गेस्ट। उहाँ हुनुहुन्छ जनजागरण पार्टी नेपालका अध्यक्ष बीपी खनालज्यू। हामी उहाँसँग केही अहिले समय सान्दर्भिक कुराहरूमा छलफल गर्नेछौँ, किनभने तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने, विभिन्न प्रकारका युट्युब च्यानलहरूमा हेर्नुभयो भने, टिभीहरूमा हेर्नुभयो भने, मानव अधिकारमी भन्ने मानिसहरूलाई हेर्नुभयो भने, सामाजिक अभियन्ताहरूलाई हेर्नुभयो भने, विभिन्न राजनेताहरूलाई हेर्नुभयो भने अहिले विभिन्न प्रकारका क्रिस्चियन विरोधी कुराहरू गरेको तपाईँ र मैले सामाजिक सञ्जालमा पाउन सक्छौँ। र यही कुरालाई हामीले चाहिँ यहाँ विशेष विषयवस्तु बनाएर चाहिँ हामी छलफल गर्नेछौँ। तपाईँलाई स्वागत छ सर, तपाईँलाई पनि स्वागत छ।
हस्, हुन्छ, धन्यवाद।
हामी सिधै अहिले अलिकति समय कम भएको कारणले गर्दा सिधै हामी विषयतिर छिरौँ। अहिले हेर्नुभयो भने तपाईँले चाहिँ विभिन्न सामाजिक सञ्जालमा एकाडेमिसियनहरू भए, पोलिटिसियन भए, सामाजिक अभियन्ताहरू भए, मानव अधिकर्मीहरू भए, यी सबैले एक प्रकारले चाहिँ क्रिस्चियन विरोधी कुराकानी गरिरहेका छन्। यसको पछाडिको कारण के छ जस्तो लाग्छ हजुरलाई?
यो एउटा कुरा चाहिँ के हो भने यो जुन माहौल सिर्जना भइराखेको छ, दुईटा कुराले काम गरिरहेको छ। एउटा चाहिँ यो राष्ट्रवादमा धार्मिक सांस्कृतिक राष्ट्रवादलाई उठान गरिएको कुराले अलिक काम गरिराखेको छ। त्यसले चाहिँ यो देशको माटो अनुसार यो माटोले जन्माएको धर्म भने जस्तो नि, यहाँ नेपाली हुँदाखेरि चाहिँ हिन्दू हुनुपर्छ भन्ने आग्रहबाट आइराखेको कुरो हो यो धार्मिक राष्ट्रवाद भनेको। जुन कुरा चाहिँ कतिवटा देशहरूमा छ जहाँ बाहुल्यता छ कुनै धर्मको भनिएको हुन्छ राजनीतिक भाषाले, त्यो ठाउँमा चाहिँ राजनीतिक लाभका निम्ति मान्छेहरूले त्यसरी कुरा गर्छन् र अल्पसङ्ख्यक धार्मिक समुदायमाथि आक्रमण गर्छन्। त्यो क्रिस्चियन बाहुल्यता भएको मुलुकमा पनि अरू अल्पसङ्ख्यकहरूमाथि भएका कुराहरू छन्। त्यसकारण यो युनिभर्सल छ, मानिसको स्वभाव हो, त्यस एङ्गलबाट आएको छ र त्यसलाई त्यति धेरै भनौँ न हामीले टाउको दुखाउनु पर्दैन, किनभने मानवीय स्वभाव भएको कारणले गर्दा। र अर्को कुरा चाहिँ जुन आइराखेको छ त्यो चाहिँ क्रिस्टनाइजेसन र वेस्टर्नाइजेसन, यी दुईटा शब्दलाई मान्छेहरूले जोडेर हेरे। सुरु सुरुमा यो विकासको क्रम, विश्वव्यापी रूपमा जसरी विकासको क्रम आयो, विकाससँग लोक कल्याणको एउटा मान्यतालाई लिएर आयो। अनि यो चाहिँ धर्मशास्त्रबाट निर्देशित कुरो पनि हो। जहाँ जहाँ क्रिस्चियन मिसन पुग्यो त्यहाँ सोसल, इकोनोमिकल, पोलिटिकल लगायतका डेभलपमेन्टहरू भए, होलिस्टिक डेभलपमेन्टलाई पनि मिसनले लिएर गयो। त्यो कारणले गर्दा पनि क्रिस्चियनिटी बढ्दै गएका ठाउँहरूमा डेभलपमेन्ट कतिवटा कुराहरू पनि सँगसँगै आए। अनि त्यो कुरा देख्दै गर्दाखेरि चाहिँ आत्तिए के मान्छेहरू, ए यो त वेस्टर्नाइजेसन जुन ढङ्गले बढ्दै गएको छ, वेस्ट इन्फ्लुएन्स बढेर गइराखेको छ, त्योसँगै क्रिस्चियनिटी आएको हो वा वेस्टर्न प्रमोसनले क्रिस्चियनिटीलाई प्रमोट गरिराखेको छ भन्ने ढङ्गले मान्छेहरूले बुझ्दै गए। तर त्यो चाहिँ बुझाइ गलत हो। फेरि क्रिस्चियनिटीले वेस्टर्नाइजेसनलाई न सपोर्ट गर्छ न त्यसको आडमा बस्छ, यो फरक कुरा हो, त्यसरी बुझ्न पर्थ्यो। क्रिस्चियनिटी आफैमा विशुद्ध धार्मिक विचार हो, धार्मिक मत हो, आस्थासँग जोडिएको कुरा हो। आस्थालाई सामान्यतया एउटा धार्मिक जीवन पद्धतिमा अभ्यास गरिन्छ, त्यहाँभन्दा बढी केही पनि छैन हो। क्रिस्चियनिटीमा चाहिँ एउटा आग्रहले अलिकति बढी काम गर्छ अन्य धर्महरूभन्दा, त्यो चाहिँ सुसमाचार प्रचार भनिन्छ नि, आफ्नो आस्थाको बारेमा मानिसहरूलाई प्रचार गर्नु भन्नुपर्छ भन्ने खालको मान्यता। त्यो चाहिँ येशू ख्रिस्टमाथि विश्वास गर्ने मान्छेहरूलाई येशू ख्रिस्टको अन्तिम आदेशकै रूपमा महान आदेश भनेर जुन लिइन्छ, जाऊ सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गरेर भनिएको कुरालाई अलिकति त्यो अर्जको रूपमा लिने क्रिस्चियनहरूले लिनै पर्छ भन्ने मान्यता हो। अनि त्यो मान्यताले चाहिँ अरू कतिवटा काम गर्नुभन्दा बढी फोकस भएर यो धर्म प्रचारमै बढी ध्यान ज्यान दिएर लाग्नुपर्छ भन्ने खालको बुझाइ केही क्रिस्चियन सेक्ट्सहरूमा छ। त्यो पनि हो फेरि, हैन। केही त्यस्ता भनौँ न क्रिस्चियनिटीभित्र पनि केही त्यस्ता ग्रुपहरू छन्, त्यो कुनै ग्रुपले चाहिँ सुसमाचार प्रचार गर्नु चाहिँ दुनियाँलाई एकचोटि सुनाउनै पर्छ, त्यसो भएपछि ठिक हुन्छ भन्ने ढङ्गले प्रचार गरिएको छ र त्यो प्रचार एकदमै एग्रेसिभ भएर जान्छ। ढोका ढकढकाएर हाम्रा ढोका ढकढकाएर खत्तम पारे भन्छन् नि मान्छेहरूले, त्यो सेक्टले काम गरिरहेको छ। त्यस्तो खालका मान्छेहरू पनि छन्, नेपालमै पनि छन्, त्यो विश्वास गर्छन् सुसमाचार प्रचार गरिएन भने हामीलाई चाहिँ श्रापै होला कि भन्ने जस्तो ढङ्गले बुझेको कारणले गर्दा उनीहरू गइराखेको छन्। तर अर्को यसलाई अलिकति नर्मल्ली हेऱ्यो भने प्राय प्रचार त सबैले गरेका छन्, होइन? जुनसुकै धर्मको पनि प्रचार त भइराखेको छ। मैले त प्रायः जसो भन्ने नै गरेको छु, कुनै पनि आस्था, कुनै पनि मत, कुनै पनि विचार वा सिद्धान्त त्यसको उचित ढङ्गले प्रचार गरिएन, त्यसको शिक्षा भएन भने त्यो मर्दै जान्छ, त्यो आफैमा फेड हुन्छ क्या त। त्यसकारण कुनै पनि धर्महरू हामीसँग आस्थाहरू छन्, प्र्याक्टिसहरू छन्, बाँचिराखेका उहिलेदेखि अहिलेसम्म छन् भन्नुको अर्थ के हो भन्दा त्यसको उचित ढङ्गले प्रचार भइराखेको छ, यसरी फैलिराखेको छ भनेर बुझ्नु पर्यो, होइन? एक पुस्ताबाट अर्को पुस्तामा जाँदै गर्दा त प्रचारले त काम गरिरहेको छ नि त, शिक्षाले काम गरिरहेको छ, त्यो अभ्यासलाई जोड दिनुपर्छ भन्ने खालको आग्रहले काम गरिरहेको छ, होइन नि त? हाम्रा थुप्रै धर्महरू त सिद्धिन्थ्यो होला नि त, प्राचीन धर्महरू हामीसँग अझै पनि छन्, होइन? त्यस अर्थमा प्रचारलाई स्वाभाविक रूपमा लिनुपर्छ। तर समस्या के हो भने कसैले प्रचार गर्दैछ त्यो गलत, मैले गर्दैछु ठिक, त्यो चाहिँ भन्न पाइँदैन, होइन? सामान्यतया के देखिन्छ भने भनौँ न, हामी हिन्दूहरू हौँ भने हिन्दूहरूले पनि प्रचार गरेका छौँ र गर्न पाउनुपर्छ, क्रिस्चियनहरू हौँ प्रचार गरेका छौँ गर्न पाउनुपर्छ, बुद्धिस्टहरू हौँ गरेका छौँ गर्न पाउनुपर्छ, मुस्लिमले गरेका छौँ गर्न पाउनु, यो सबैको कुरा हो के। कुरो चाहिँ के मात्रै हो भने डराउन पर्ने, आत्तिन पर्ने त के पनि छैन नि त, होइन र? मैले बुझेको कुरा प्रचार गर्यो के भयो, बिग्रियो त? जसले सुनेको छ उसले एनालाइसिस गर्न पाउँछ, होइन, अध्ययन गर्न पाउँछ, मूल्याङ्कन गर्न पाउँछ, यो त्यो रहेछ, त्यो यो रहेछ भनेर उसले बुझ्न पाउँछ, त्यो त राम्रै भयो नि, होइन? प्रचार गर्दैमा त कोही सिद्धिएन, त्यो धर्ममा गइहालेन नि त। उसले त बुझेर जानेर कुनै धर्मलाई ग्रहण गर्यो भने त्यो उसको धार्मिक आस्थाको स्वतन्त्र अभ्यासभित्र पर्छ, धार्मिक स्वतन्त्रताले त्यसलाई समेट्छ। त्यसकारण कोही मान्छे किन आत्तिनुपर्छ भन्ने प्रश्न हो यो। आत्तिनुपर्ने छैन केही पनि। तर अघिल्लो आग्रह जुन भनेको थिएँ नि मैले, यो धार्मिक राष्ट्रवाद, यो आत्तिएको हो।
हजुर
यहाँ त मैले बुझेको कुरा के भने धर्ममा साँचो आस्था राख्ने मान्छेहरूलाई डरै छैन, केही पनि भएको छैन।
हजुर। अब हामी अलिकति
यो राजनीति लाभको लागि बोलेका मान्छेहरूले बोल्दैछन्।
हो यो अलिकति हेरिदिनु, तपाईँले हेर्नुभयो भने चाहिँ विभिन्न प्रकारका यी राजनेताहरू जस्तो रिसेन्टली अहिले पुण्य प्रसाद प्रसाईले हामी क्रिस्चियनहरूलाई अलिकति आरोप लाउनु भएको छ कि नेपाल देशमा चाहिँ धार्मिक युद्ध गर्न खोजेको, जाति युद्ध गर्न खोजेको भन्ने प्रकारको दोषहरू लागेको। त्यसै गरी केही महिना अगाडि ज्ञानेन्द्र शाहीजीले पनि हाम्रो क्रिस्चियन जगतको विरुद्धमा बोलेको तपाईँ पाउन सक्नुहुन्छ, जसलाई चाहिँ हामीले एउटा राम्रो सामाजिक अभियन्ता भन्ने भन्थ्यौँ, तर पछि आएर उहाँले चाहिँ सारा आरोप चाहिँ क्रिस्चियनलाई लागेको तपाईँ पाउन सक्नुहुन्छ। र त्योसँग चाहिँ अलिकति डलर जोड्ने होइन, अलिकति तपाईँको चाहिँ नेपालको संस्कृतिलाई मेट्न खोज्यो यसले भन्ने, अनि अलिक तल जातको जुन चाहिँ हिन्दू धर्मशास्त्र अनुसार चाहिँ तल जात मानिन्छ, हिन्दू धर्मअनुसार तल जातको मानिन्छ, उनीहरूलाई चाहिँ अलिकति माथि उठाउन खोज्यो भने चाहिँ यो क्रिस्चियनिटीले चाहिँ नेपाल देशमा चाहिँ हाम्रो धर्मलाई, हाम्रो संस्कृतिलाई एट्याक गर्यो भन्ने अब कुराहरू उनीहरूले प्रचार प्रसार गरिरहेका छन्। उनीहरूलाई तपाईँ कस्तो खालको जवाफ दिन चाहनुहुन्छ?
होइन, जवाब त खासै दिइरहनुपर्छ जस्तो लाग्दैन मलाई, किनभने जो मान्छेले अन्जानमा केही बोलेको छ भने उसलाई जवाब दिने हो। जानी जानी बुझ पचाएर जताभावी बोल्नेलाई के जवाब दिने? पुण्य प्रसाई जस्ता मान्छे, ज्ञानेन्द्र शाही जस्ता मान्छे वा अरू कोही पनि जसले चाहिँ धेरै कुरा बुझेका छन् के बुझेको कुरा बुझ पचाएर मान्छेहरूलाई भाँड्नका निम्ति जे बोलिराखेका छन् उनीहरूलाई के जवाब दिने, होइन? उनीहरूलाई चेतना आओस् भनेर प्रार्थना गर्नु बाहेक अर्को छैन। होइन भने एउटा सचेत नागरिक, म सचेत नागरिक पनि के भनेर अभियान चलाउनुहुन्छ उहाँ जस्ता मान्छेहरूले, अब त्यस्तो मान्छेहरूले सचेतनाको पो कुरा गर्नुपर्छ, मूर्खाइको कुरा गर्ने हो र, होइन?
हजुर
देखाउन सक्नु पऱ्यो नि त। यो नेपाल देशमा क्रिस्चियनिटी अहिले आएको होइन, वर्षौँ वर्ष सदियौँदेखि यहाँ क्रिस्चियनिटी छ। कानेरी क्रिस्चियनहरूको कारणले गर्दा धर्मयुद्ध भयो त भन्न सक्नु पऱ्यो नि, प्रमाण चाहियो नि त, त्यतिकै बोल्दै हुन्छ। यहाँ त भनौँ 400 वर्ष अगाडिदेखिको इतिहास त छ त नेपालमा क्रिस्चियनिटीको। कुनै बेला शासकहरूले साह्रै सप्रेस गरे, छैन जस्तो लाग्यो, तर मान्छेको आस्था हो, मरेन रहिरहेछ, बाँकी रह्यो, होइन? फेरि पनि राजनीतिक स्वतन्त्रता सँगसँगै नागरिकहरूले आफ्नो धर्म अवलम्बन गरे देखियो, अनि ह्वात्तै देख्दाखेरि ओ धेरै बढे भन्ने खालको विचार आयो, तर त्यस्तो त केही पनि होइन। यहाँ मान्छेहरू उहिलेदेखि थिए, अहिले पनि छन्, भोलि पनि हुनेछन्। त्यसकारण यो चाहिँ उही त्यो नाङ्लो ठटाएर हात्ती धपाउँछु भने जस्तो मात्रै हो। र त्यो अर्को चाहिँ के पनि हो भन्दा त्यो अर्को पनि भनाइ छ नि हामीसँग, छोरी कुटेर बुहारी तर्साउने, होइन?
हजुर
अब क्रिस्चियनहरूलाई गाली गर्दै गरेको देखाएर यहाँ मुस्लिमहरूलाई तर्साउने वा अर्को कुनै धर्मका मान्छेहरूलाई तर्साउने, अनि अर्को पक्षलाई चाहिँ ओहो हामी चाहिँ जागरुक हुनुपर्दो रहेछ भन्ने खालको एउटा उथलपुथल हालिदिने, त्यो गरेर क्षणिक लाभ होला मुतको न्यानो यी जस्ता अभियन्ताहरूलाई, त्योभन्दा बढी के हुन्छ? मान्छेले त यथार्थ बुझ्छ नि त, हिजोको जमाना छैन अब। अब मान्छेहरूलाई गलत प्रचार गरेर भ्रामक कुराहरू गरेर त्यो मान्छेले कहिलेसम्म उसको पछि लाग्छ त नि, होइन? अबको मान्छेले त अध्ययन छ, एक्सपोजर छ, उसले देखेको छ, वेस्टर्न देशहरूतिर गएर हेरेको छ, घुमेर आएको छ, त्यहाँ पनि क्रिस्चियनहरूलाई देखेको छ, क्रिस्चियनिटीको बारेमा अध्ययन पनि गरिसकेका मान्छेहरू छन्, तिनीहरूले के बुझ्ने त नि? यी मान्छेहरू त मूर्ख ठहरिन्छन् भोलि। त्यसकारण मैले जवाफै दिनुपर्छ भन्ने लाग्दैन उनीहरूलाई।
र अर्को कुरा चाहिँ के भने आग्रह चाहिँ गर्छु म फेरि आफूलाई जसले भनौँ उहाँहरूको भलाइको लागि आग्रह गर्ने, आफूलाई भनौँ न त्यो सामाजिक सुधार अभियन्ता भनेर जसरी प्रस्तुत गर्दै हुनुहुन्छ, कृपया तपाईँ नडुब्नुहोस् आफ्नै कुराको पछाडि, होइन, आफ्नै कारणले, आफ्नै बोलीको कारणले गर्दा नडुब्नुहोस्। किनभने जब मान्छेले भ्रमको कुरा गर्दैछ भन्ने थाहा पाउँछन् त्यति बेला त उहाँहरूको सिद्धियो, होइन। त्यसकारण झुटको खेती सधैँभरि जाँदैन, अफवाह सधैँभरि फैलिरहँदैन, यी कुराहरूको उपचार त हुन्छ। त्यसकारण अहिले तपाईँले अर्को एङ्गलबाट जुन प्रश्न गर्नुभएको थियो डलरको कुरा, यी सामाजिक अभियन्ताले अहिले डलर खाँदैछन् त नि, कुरो त त्यो हो नि।
हजुर, अहिले साझा नेपाल पार्टीलाई चाहिँ त्यो आइएनजिओको पार्टी हो भनेर डलर खाएको आरोप त लागि नै रहेको छ।
स्वाभाविक रूपमा होइन, अब यसो होला, आइएनजिओ एनजिओसँग आफ्नै कुराहरू छन्, होइन। उनीहरू पनि अब देशमा उनीहरूले कतिले त सुनेको भरमा, होइन, नेपालमा चाहिँ यस्तो छ अरे, गरिबी छ अरे, यस्तो भनौँ न सोसल त्यो भनौँ न एक्सक्लुजन छ अरे, अनि यहाँ धेरै सोसल इभलहरू छन् समाजमा रे भनेको सुनेर नेपालको निम्ति प्रार्थना गर्ने मान्छेहरू छन्। यहाँको जनजीवन चाहिँ उक्सियोस्, उठोस्, होइन, यहाँका मान्छेहरूमा एउटा नयाँ सभ्यता आउन सकोस्, विकासका कुराहरू आउन सकोस् भनेर जेन्युनली सहायता गर्ने मान्छेहरू छन्। ती सहायता गर्ने मान्छेहरूले यहाँका एनजिओ आइएनजिओहरूलाई सपोर्ट गरिराखेका हुन् नि, डलरै हो नि त त्यो। विदेशबाट आउने पैसालाई डलर पनि गनिन्छ भने त्यो डलरै हो, चाहे त्यो आइसीबाट आओस् कि अर्को कुनै, होइन, अर्को कुनै करेन्सीबाट आओस्, हामीले डलर भन्दै गर्दा त्यसरी बुझौँ। र यहाँ जति पनि सङ्घ संस्थाहरू छन् उनीहरू सक्रिय हुनुको पछाडि चाहिँ एउटै कारण छ। त्यो कारण भनेको हाम्रो सामाजिक, आर्थिक, राजनीतिक कुरीति जुन छ हामीसँग, त्यो कुराले ठुलो भूमिका खेलेको छ भने अर्को चाहिँ राज्य कल्याणकारी छैन, राज्य इमान्दार छैन, राज्यले भनौँ न जेन्युन मान्छेको सेवा गरिराखेको छैन, उठाउनु पर्ने मान्छेलाई उठाउन सकिराखेको छैन। यहाँ भ्रष्टाचार छ, यहाँ घुसखोरी छ, यहाँ बेइमानी छ, यहाँ फरेब कुराहरू छन्। यी सबै कुराहरू देख्दा देख्दै राज्यसँग सामान्य नागरिकले भर पर्न नसक्ने अवस्थामा एनजिओ आइएनजिओहरूले जुन सेवा गरिराखेका छन् त्यसलाई सकारात्मक रूपमा लिनै पर्छ, किनभने सेवा त चाहिएको हो नि, होइन? र मान्छे यहाँ भोकले मर्दैछ, राज्य पुगेन भने अरू कोही त जानु पर्थ्यो, होइन, त्यो गर्नु पर्थ्यो।
हजुर, जस्तो अब यो आइएनजिओ एनजिओको कुरा गर्दै जाँदाखेरि रिसेन्टली घटेको घटना यो समता फाउन्डेसन, जसले चाहिँ नेपालको दलित समूहलाई चाहिँ उनीहरूको हक अधिकारको लागि लड्ने कुराहरू, रिपोर्ट बनाउने कुराहरू चाहिँ समता फाउन्डेसनले गरिरहेको छ। र त्यसको साथसाथै समता फाउन्डेसनले क्रिस्चियन एडसँग मिलेर एउटा कार्यक्रम चलाउनु भएको थियो, त्यो जुन तपाईँलाई थाहा छ जातकाे प्रश्न, जुन राय शर्माले चाहिँ प्रस्तोताको रूपमा त्यहाँ भूमिका निर्वाह गरिरहनु भएको थियो।
एक्ज्याक्टली, हजुर हजुर हजुर।
तर रिसेन्टली राय शर्माले आफैले के भन्नुभयो भने हामीलाई चाहिँ घट्यो भने 12 जति एपिसोड हामीलाई गर्ने इच्छा थियो, तर केही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ बिचमा रोक्नु पर्यो भन्ने प्रकारको गुनासो उहाँले पोख्नु भएको छ। र यहाँ पनि तपाईँले हेर्नुभयो भने चाहिँ दर्शकवृन्दलाई राम्रोसँग थाहा छ कि क्रिस्चियनहरूलाई ठुलो आरोप लागेको थियो, विशेष गरी यसमा चाहिँ एक्टिभ पार्टिसिपेसन चाहिँ हिन्दू अभियन्ताहरूको थियो। के तपाईँको उनीहरूको आरोप सही जस्तो लाग्छ हजुरलाई?
होइन, यसो छ, म उहाँहरूलाई हिन्दू अभियन्ता चाहिँ भन्दिनँ, उहाँ होइन, त्यो सिधा कुरा जे माने मैले तपाईँको टर्म चाहिँ हिन्दू अभियन्ता, म चाहिँ उहाँहरूलाई अभियन्ता मान्दिनँ।
तपाईँले हेर्नु होइन, आवाज उठाउने त होइन, आवाज उठाउने त हिन्दू अभियन्ताहरू थियो नि त।
धर्मको अभियन्ताले त्यस्तो कुरा गर्दैन, उहाँहरू राजनीतिक अभियन्ता हो मान्छु म।
हजुर हजुर,
उहाँहरूलाई क्षणिक राजनीतिक लाभका निम्ति यो कुरा गर्नु छ मान्छु म।
होइन, तर उनीहरू राजनीतिक पार्टीका मान्छेहरू थिएन, उनीहरू धार्मिक मानिसहरू नै थियो नि त।
गफै जे जे भने पनि आखिरमा उहाँहरूको मकसद के त, अभिप्राय हुन्छ नि कुनै कुरा बोल्नुको पछाडि।
जस्तो उदाहरणको लागि तपाईँले हेर्नुभयो भने यसमा एक्टिभ पार्टिसिपेसन कसको थियो भने हिन्दू जागरण पार्टीका थिए नि।
माने मैले, अनि उहाँहरू चाहिँ को त, उहाँहरू चाहिँ को, उहाँ आफ्नो धर्मलाई रक्षा गर्नलाई यो गरिराख्नु भएको छ कि यो देशमा राजनीतिक लाभ लिन खोजिराख्नु भएको छ भने बुझ्नु पर्दैन। कुरो त्यसो हो, उहाँहरूसँग विशुद्ध रूपमा राजनीतिक त्यो पनि क्षणिक लाभ उठाउने चाहना छ, यो देशमा जसरी हुन्छ खलबली भइरहोस् भन्ने चाहना छ, मान्छु म। हो, यो एङ्गलबाट चाहिँ आएको भनेर म मान्छु। र अर्को कुरा के हो भने जातकाे प्रश्न यो त नेपालको मात्रै समस्या होइन हो। उहाँहरू कतिजनाले चाहिँ के पनि भन्नु, हाम्रो लाज चाहिँ दुनियाँलाई देखाउने प्रयत्न भयो। ए बाबा, लाज थियो भने त आफूले के गर्नु पर्थ्यो नि त, छोप्नु पर्थ्यो नि, अर्कालाई गएर छोप्न लाउनु पर्छ र हामीले लाज चाहिँ फालिराख्ने अनि अरू कसैले कुरा गर्यो भने त अनि यहाँ अर्कालाई दोष दिने हो। नेपालमा क्रिस्चियनिटीको प्रवेश सँगसँगै जातीय जुन विभेदको प्रथा छ त्यो प्रथामाथि ठुलो चुनौती हो। नेपालमा क्रिस्चियनिटीको प्रवेश, म दोहोऱ्याएर भन्दैछु यो कुरा, जातीय प्रथा जुन विभेदपूर्ण प्रथा थियो त्यो प्रथामाथि ठुलो प्रहार गरेकै हो क्रिस्चियनिटीले, अरू कुनै धर्मले गरेको थिएन। त्योभन्दा बढी आक्रामक ढङ्गले आयो भन्छु म, त्यसलाई पनि स्वीकार गर्छु, किनभने क्रिस्चियनहरूले जात मानेनन्। इभन म आफै पनि बाहुनको छोरो, तर मलाई कसैले बाहुन भनिदिँदा त्यति के भने खुसी लाग्दैन, किनभने म बाहुन भनेर मैले जब स्वीकारेँ भने म जातीय प्रथालाई स्वीकार्छु, विभेदलाई स्वीकार्छु, छुवाछुतलाई स्वीकार्छु। के मैले त्यो कुरालाई तोड्न खोजेँ।
यद्यपि मेरो आफ्नो कथा छ, मैले क्रिस्चियन विश्वास यो आस्थालाई ग्रहण गरेपछि होइन, त्योभन्दा अगाडिदेखि म जातीय प्रथाको विरुद्धमा थिएँ र मैले केही अभियानहरू त पहिल्यै गरिसकेको थिएँ म किशोर अवस्थामा हुँदै। भने अहिलेसम्ममा आइपुग्दाखेरि नेपालमा जातीय जुन विभेदको कुरीतिहरू छ नि, समाजमा नागरिकले नागरिकलाई तल र माथि हेर्न पर्ने जुन कुरीति छ, त्यो कुरीतिका विरुद्धमा त कोही त बोल्न पर्थ्यो होला। समता फाउन्डेसनले प्रयत्न गर्यो, एउटा कल्पना गर्यो, डिजाइन गर्यो, क्रिस्चियन एडबाट केही त्यसलाई संयोजन गर्ने वा के भने प्रायोजन गर्ने काम भएछ। नाम क्रिस्चियन एड सुन्ने बित्तिकै ती मान्छेहरूको सातो गएको हो, किनभने क्रिस्चियनहरूले गरेछन् भन्ने भयो। तर म चुनौतीका साथ तिनै मान्छेहरूलाई के भन्न चाहन्छु भने नेपालमा क्रिस्चियन एड भन्ने संस्थाले लामो समयदेखि काम गरेको छ। यो क्रिस्चियन त्यो प्रिन्सिपलमै रहेको संस्था हो, तर नेपालमा त्यसको नेतृत्व कसले गर्दैछ? कुन चाहिँ क्रिस्चियन छ देखाइदिनु पर्यो हामीलाई, कुन चर्चसँग त्यो रिलेटेड छ देखाइदिनु पर्यो, कोहीसँग छैन।
तपाईँ भन्दै हुनुहुन्छ कि क्रिस्चियन एड चाहिँ एउटा क्रिस्चियन संस्था हो, तर त्यहाँ नेतृत्व गरेको चाहिँ क्रिस्चियनहरू होइनन्, यो तपाईँलाई थाहा भयो कसरी?
क्रिस्चियन भ्याल्युजमा छैन। होइन, त्यो त गएर हेर्नुहोस् न, खोज्नु त, त्यो त संस्था यहीँ छ नि होइन। त्यहाँ गएर कर्मचारीहरूलाई सोध्नुहोस्, तपाईँ क्रिस्चियन हो कि अर्को धर्मको भनेर सोधिदिनुहोस् न, पुग्छ त नि। बहुसङ्ख्यक त त्यहाँ आधिकारिक रूपमा निर्णायक तहमा बसेर काम गर्ने मान्छेहरू जो हुन् उनीहरू क्रिस्चियन होइनन्। पहिलो कुरा, क्रिस्चियनहरू अति कम छन् के। अब त्यसो भन्ने हो भने यहाँ क्रिस्चियनहरूकै लागि क्रिस्चियनले गाली नै खानु पर्थ्यो भने त सायद त्यो संस्थाले अरूलाई हायर गर्नुहुन्न थियो होला नि त। क्रिस्चियन क्रिस्चियनलाई खोजेर हायर गरिदिन्थ्यो होला नि त, त्यसो गर्दा पनि त हुन्थ्यो होला। सबैका लागि त्यो इन्क्लुसिभ भएर संस्थाले काम गरिराखेको छ, सबैका लागि काम गरिराखेको छ। अनि त्यस्तो देख्दा देख्दै नाम सुन्ने बित्तिकै क्रिस्चियन एड भन्ने बित्तिकै सिद्ध्याएछ यसले भन्ने ढङ्गले प्रचार गर्न हुन्छ, त्यो त गलत कुरा भयो त होइन। अर्को के धर्मसँग जोडिने बित्तिकै यो गलत हो भन्नु किन पाइन्छ? त्यो मिल्दैन, त्यो गलत कुरा भयो के। त्यसकारण मैले भन्दैछु क्रिस्चियन एड लामो समयदेखि नेपालमा काम गरेको छ, विभिन्न क्षेत्रमा गरेको छ। यो जातको कुरा त पछिल्लो समयमा आएको हो, तर नेपालको यो खास गरी सामुदायिक विकासका क्षेत्रमा लामो समयदेखि काम गरेको संस्था हो। मलाई पनि थाहा छ त्यो कुरा। तर त्यो संस्थामा बहुसङ्ख्यक डिसिजन मेकरहरू नेपालको हकमा क्रिस्चियनहरू छैनन्, अर्थात् कुनै पनि चर्चका मेम्बरहरू होइनन्, ती नेपालको चर्चका मेम्बरहरू होइनन्। जसरी युरोपियन युनियनलाई देखाएर यहाँ क्रिस्चियनलाई गाली गर्न खोजियो नि, त्यो पनि गलत थियो नि त। एक दुईजना कर्मचारी थिए होला नि त्यहाँ क्रिस्चियनहरू, तर कुन चर्चका हुन् भनेर देखाउन सक्नु पऱ्यो कि हामीलाई। हामी नेपालमै भएका, यहीँ काठमाडौँमा भएका चर्चहरूमा त जाँदैनन् तिनीहरू कोही पनि, होइन?
हजुर
कुनै चर्चको मेम्बर होइनन्, कसरी क्रिस्चियनलाई गाली गर्ने बेकारमा, होइन?
हजुर
यो गलत छ। त्यसकारण यो चाहिँ एकदमै त्यो अफवाह फैलाएर क्रिस्चियनिटीका विरुद्धमा प्रहार गर्ने। अघि नै मैले भने नि, वेस्टर्नाइजेसनसँग डराएका मान्छेहरू क्रिस्चियनहरूका विरुद्धमा छन्। वेस्टर्नाइजेसनको कुरा गर्ने हो भने हामी पनि विरुद्धमा छौँ नि त। कतिवटा कुराहरू धेरै कुरीतिहरू आएका छन्, के भने कुसंस्कारहरू आएका छन्। यो एक ढङ्गले भन्ने हो भने यो स्वावलम्बी एउटा सोचसँग होइन, इन्डिभिजुअलिजमको त्यो सोचबाट आएका कतिवटा विकृतिहरू आएछन्, यहीँ पनि आइसके होइन। हामी सहर सहरमा देखिराखेका छौँ, ती विकृतिहरूका विरुद्धमा हामी पनि छौँ। त्यसकारण वेस्टर्न दुईवटा कुरामा, फेसनका सवालमा आएका विकृतिहरू जति जति छन्, पोलिटिकल आएका जति पनि विकृतिहरू छन्, हामी त्यसका पक्षमा छैनौँ, हामी क्रिस्चियनहरू। तर क्रिस्चियनिटीको विरोध गर्न हुन्न के वेस्टर्न कुरा गर्दै, पश्चिमा भन्दै, पश्चिमासँग क्रिस्चियनिटीको तुलना गर्नु नै गलत छ भन्छु म चाहिँ।
हजुर
त्यो त कसरी आयो त्यो एकदमै कहिलेकाहीँ यो कस्तो हुन्छ भने कथा सुन्थ्यौँ कि हामी, एकजना मानिसले बजारबाट खसी किनेर घर लाँदै गर्दाखेरि डाकाहरूले सल्लाह गरे अरे के, त्यो खसी चाहिँ कसरी हुन्छ सकुशल ऊबाट फुत्काउने सल्लाह गरेर, अनि 3-4 ठाउँमा उनीहरू बसे बाटोमा।
हजुर
अनि एउटाले त कुकुर राम्रो ल्याउनु भएछ भनिदियो, फर्केर हेऱ्यो उसले होइन, के अरे पहिले त हेरेन किनभने खसी किनेको थाहा थियो, त मैले खसी किनेको भन्दै डोर्याउँदै गयो। अलि पर्तिर जाँदा पनि त्यसै भनिदिन्छ अर्को मान्छेले, ओहो कस्तो राम्रो कुकुर ल्याएको डोर्याएर। त्यति बेला उसलाई शङ्का लागेर हेरेछ अरे के, पछाडि फर्केर हेऱ्यो होइन खसी नै देख्यो। फेरि पनि जाँदाखेरि अर्को मान्छेले नि कुकुर भनिदिएछ, अनि चाहिँ फर्केर हेरेको कुकुरै देखेर अनि उसले छोडेर हिँडेछ अरे के। त्यो कथा हाम्रा दिमागमा यी मानिसहरूले यसरी भर्न खोजिरहेका छन्। नेपाली सामान्य सर्वसामान्य मान्छेहरूको दिमागमा के कुरा हाल्दैछन् भने यो वेस्टर्नाइजेसन हो, यो क्रिस्चियनिटीको प्रहार हो, यो देश खत्तम बनाए बिगारे। ए बाबा कहाँनिर बिगारेको छ देखाउन सक्नु परेन, एउटा प्रमाण दिनुहोस् न, क्रिस्चियनिटीले यो देशमा के कुरो बिगार्यो? के कल्चरको कुरा गर्नुहुन्छ उहाँहरूले, के बिगार्यो कल्चर? हामीले के पहिरन त्यस्तै छ, लुगा त्यही छ, भाषा त्यही छ, कुरा त्यही छ, हामी त्यही तरिकाले हिँडिरहेका छौँ, कहाँनिर बिग्रियो? के कुरो बिग्रियो?
के हो त्यो भनेको? त्यसकारण जसरी उहाँहरूले यो हल्ला गरिराख्नु भएको छ नि, एक दिन छर्लङ्ग हुन्छ, सबै मान्छे उहाँहरूले प्रचार गरिदिँदै हुनुहुन्छ के गलत कुराको जब प्रचार गर्नुहुन्छ नि, एउटा सज्जन मान्छेले त सोध्छ नि त बाबा, होइन, उहाँहरूको कुरा विश्वास गर्नुपर्छ भन्ने छैन। त्यसकारण पुण्यहरू गिरे होइन, अब शाहीहरू गिरे र अरू पनि गिर्छन्।
हजुर, अब त्यहाँका एकाडेमिसियनहरूले अब तपाईँले हेर्नुभयो भने पत्रिकाहरूमा पनि तपाईँले हेर्नुभयो भने र नेपालको प्रशासनमा पनि तपाईँले हेर्नुभयो भने एक प्रकारको चाहिँ यो ब्रेन वास गर्ने कामहरू भइरहेको छ क्या। जस्तो नेपाली जनताको चाहिँ एक प्रकारले चाहिँ कसरी चाहिँ यो क्रिस्चियनलाई चाहिँ अरूसँग जोडेर, जस्तो उदाहरणको लागि तपाईँसँग कुरा गर्ने भने आइएनजीओसँग जोड्छन्, आइएनजीओले चाहिँ बाइबल बाँड्छ भनेर आरोप लगाइएको कुरा तपाईँले रिसेन्टली पुण्य प्रसादले बाँडेको तपाईँ पाउनुहुन्छ, धर्म प्रचार गरेको आरोपहरू लागिरहेको छ होइन। त्यस्तै गरी तपाईँले हेर्नुभयो भने विशेष गरी चाहिँ अहिले यो नौजवान जुन आफूलाई राजनीतिज्ञ सोचिरहेका छन् र राजनीतितर्फ चाहिँ एउटा आफ्नो करियर बढाउने लम्किरहेका छन्, उदाहरणको लागि एउटा नाम दिनु पर्दा चाहिँ ज्ञान शाहीको उदाहरण दिन सक्नुहुन्छ। एक प्रकारले चाहिँ क्रिस्चियनिटीलाई चाहिँ प्रयोग गरेर अलिकति आवाज उठाएर माथि पुग्ने काम भइरहेको छ, आरोप लगाउने काम भइरहेको छ। बाइबल बाँड्ने कामहरू कति सत्य छ? आइएनजीले बाइबल बाँडेर हिँडिरहेको छ त?
एक्ज्याक्टली मलाई त्यस्तो जानकारी छैन। आइएनजीओले आफै प्रोग्राम बनाएर बाइबल बाँड्छ भन्ने कुरामा विश्वासै गर्न सकिन्न र एनजिओहरूले पनि गर्दैनन् त्यो, किनभने सरकारसँग उनीहरूले आफ्नो कार्यक्रम के के गर्ने भनेर वार्षिक रूपमा पहिले बुझा हुन्छ, त्यहाँनिर बाइबल बाँड्ने भन्यो भने यहाँको प्रशासनले त्यो रोक्छ सिधै, त्यो भनौँ न त्यो प्रोजेक्ट नै अप्रुभ हुँदैन, त्यो सम्भव होइन। अब जोडेर प्रचार गरिदिने हो क्या यस्ता कुरा। बाइबल बाँड्यो होला कोही क्रिस्चियनहरूले, प्रचारकहरूले बाँड्यो होला, अघि नै मैले भनिसकेँ, प्रचार गर्नुलाई एउटा भनौँ न लाइफ स्टाइलमै लिनेहरूले बाइबल बाँडे, त्यो ठुलो कुरो होइन। अनि त्यस्तै प्रचार गर्नेहरूले गीता बाँडुन्, रामायण बाँडुन्, होइन, कुरान बाँडुन् न, त्यो राम्रो हुन्छ कि समुदायको लागि राम्रो हुन्छ। किनभने एउटा मान्छेसँग सबै प्रकारका धर्मग्रन्थहरू एउटा घरमा हुनु भने कति राम्रो होला, उसले अध्ययन गर्न पाउँछ, कम्पेरिटिभ स्टडी गर्न पाउँछ, राम्रो कुरा हो नि त त्यो त। बाँडुन्, केही बिग्रिँदैन, बाँडिएकोमा आत्तिनु पर्दैन, सिधा कुरा। तर यो कुरो चाहिँ के हो भने क्रिस्चियनिटीलाई तपाईँले जोड्नुभयो नि एकाडेमिसियन होइन, त्यसै गरी अब मानवाधिकारवादीहरू, सञ्चारकर्मीहरू, प्रशासकहरू, राजनीतिक कर्मीहरू होइन, अभियन्ताहरू भनिएका मान्छेहरूले पनि क्रिस्चियनिटीलाई देखाएर बडो ठुलो त्रास फैलाइदिने के, ओहो यहाँ त यो के के भयो, सिद्धिन लाग्यो भन्ने ढङ्गले फैलाइदिने काम, त्यो चाहिँ अफवाह मात्रै हो, त्यसमा केही पनि सत्यता छैन। अब क्रिस्चियनिटीलाई उहाँहरूले जोडेर जुन ढङ्गले ब्रेन वास गरिँदैछ नि, त्यो चाहिँ गलत छ, बुझ्न पर्यो, अलि जान्ने सुन्ने भनिएका मान्छेहरूले अध्ययन गरिदिनु पर्यो होइन। नेपालकै अब कुरा गर्ने हो भने होइन, क्रिस्चियनिटी बढ्दा धर्मयुद्ध हुन्छ भन्नेहरू क्रिस्चियनहरूले कहाँनिर त्यस्तो गरे त भनिदिनु पर्यो बरु होइन। यो विरोध गर्ने एकजना एउटा प्रसङ्ग निकालौँ न, किनभने त्यो छर्लङ्ग भइसकेको कुरा। एकजना धर्मगुरु हुनुहुन्थ्यो, जवान मान्छे होइन, युवा धर्मगुरु होइन, उहाँले चाहिँ धर्मयुद्ध हुन्छ हुन्छ भनेर बारम्बार भन्ने गर्नुहुन्थ्यो के केही समय अगाडि। पछि धर्मयुद्ध गराउने नियतले के गर्नुभएछ उहाँले भन्दा आफ्नै बडीगार्डलाई गोली हान्न लाउनु भयो होइन। बिचरा त्यो बडीगार्ड त अहिले पनि कतै जेलमै हो कि क्या हो थाहा छैन, उहाँ चाहिँ मुक्त हुनुभएको छ। यो अन्याय भइराखेको छ, त्यो बडीगार्डले बिचरा होइन त्यो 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 के भइराखेको छ क्या त, त्यो गर्न खोजेको के भन्दा यी सबै खालका होइन हल्ला फिजाइदिने अनि कुनै त्यस्तै एउटा घटना रचना गरेर ड्रामा गराइदिने अनि यो देशमा बर्बादी ल्याउने उहाँहरूको प्रयत्न हो। जसले यो कुरा गर्दैछ यी मान्छेहरू यो मुलुकका निम्ति चाहिँ भनौँ न भलो चिताउने मान्छेहरू हुन् भन्ने लाग्दै लाग्दैन मलाई। किनभने आपसमा जनतालाई भिडाएर होइन, जनतालाई भिड्न उक्साउने मान्छेहरूले यो देशको भलो चिताउँदैन। यी परिचालित मान्छेहरू हुन्, परिचालित छन्। यो देशमा दुईटा तत्त्वले भयङ्कर परिचालन गरेका छ उहिलेदेखि, एउटा राजनीतिक रूपमा परिचालित मान्छेहरू छन्, अर्को आर्थिक रूपमा। हजुर, यो यसरी यस्तो खालको अफवाह बनेर आइराखेको छ कि क्रिस्चियनहरूले बर्बाद गरे भनेर, तर त्यस्तो केही पनि छैन होइन। जसले अफवाह फैलाउँछ घाटा उनीहरूलाई नै हो भन्छु म। र पछिल्लो समयमा देख्यौँ नि हामीले धर्मयुद्ध हुन्छ भनेर क्रिस्चियनिटीलाई देखाएर एक पक्षलाई चाहिँ उराल्ने काम जे भइराखेको छ, त्यो गर्दै गर्दाखेरि दुईटा तत्त्वले काम गर्दैछ यो मुलुकमा। पहिलेदेखि अरूले पनि स्वीकार गरेको कुरा हो यो, जानिबकारलेहरूले पनि भन्ने कुरा होइन, त्यो त्यतिकै आ होइन। मलाई पनि के लाग्छ भन्दा राजनैतिक रूपमा परिचालित मान्छेहरू छन्, यी मानिसहरूले यो देशमा शान्ति सुव्यवस्था चाहँदैनन्। अर्को आर्थिक रूपले पनि परिचालित मान्छेहरू छन्, त्यो स्वार्थमा पनि कोही मान्छेहरू परेका छन् जसले कालोबजारी गर्नुपर्छ, यहाँ अभाव सिर्जना गर्नुपर्छ, महँगी गर्नुपर्छ अनि मानिसहरूलाई त्यो अत्याएर नाफा कमाउनुपर्छ।
त्यस्ता मान्छेहरू पनि छन्। जस्तो एमसिसीको काण्डमा भारततिरबाट होइन, भारतको कुनै के भारतसँग हाम्रो यसै पनि भनौँ न त्यो अविच्छिन्न सम्बन्ध छ, त्यो सम्बन्धलाई इन्कार गर्नै सकिँदैन होइन। भारतलाई केही कुराहरूमा हामीले सोध्न पनि पर्ने हुन्छ, उसले पनि हामीलाई सोध्न पर्ने हुन्छ। तर भारत भन्ने बित्तिकै यहाँ एउटा तब्कालाई अत्याइदिने के हो, अत्याइदिने अनि लौ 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 सिद्धिआएछ भने जस्तो पारिदिने, अनि त्यसबाट उनीहरू पालिएका छन्।
एन्टी इन्डियन।
यो बोल्दै गर्ने मान्छेहरू पालिँदैछन् के भरे खोज्दै जानु हो भने त्यही भारततिरबाटै पालिएका हुन्छन्।
हो।
किनभने यो देशमा जहिलेसम्म अस्थिरता बढिरहन्छ, जहिलेसम्म अशान्ति भइरहन्छ, जहिलेसम्म यहाँ भनौँ न हुलदङ्गा हडतालहरू के के भइरहन्छन् नि, फाइदा कसलाई हुन्छ? हाम्रो छिमेकीलाई नै हुन्छ। त्यहाँका व्यापारी, त्यो सरकारलाई भन्दिनँ, त्यहाँको राज्यलाई म भन्दिनँ, तर त्यहाँ यस्ता खालका गलत मानसिकताका व्यापारीहरू छन्, ती व्यापारीहरूलाई हुने हो। यो देशमा 15 वर्ष विकासको कामलाई अलिकति सार्न, तल सार्न सकियो भने के हुन्छ नि, उनीहरूकै सामान हामीहरूले किनेर खाइदिनु पर्ने हो सधैँ होइन। त्यसकारण यहाँ बाटो बन्न नदिने, बिजुलीको लाइन जोड्न नदिने होइन, यी के के आउँछन् के त, कहिले एमसिसीको नाममा आउँछन्, कहिले के नाममा आउँछन्, यहाँ थुप्रै त्यस्ता नाममा चाहिँ हामीलाई भड्काइदिने, सर्वसाधारणको दिमाग भुट्दिने, तर फाइदा चाहिँ कसले लिने? अल्टिमेटली तिनीहरूले लिने। यहाँ एक दुईजना मान्छेहरूलाई परिचालन गर्छन् तिनीहरूले, र यी चाहिँ बडो विज्ञ जस्तो लाग्छ क्या हामीलाई, ठुला विद्वान, तर उनीहरूले त्यो बोलिदिए बापत लिइराखेको हुन्छ कमिसन। सायद अहिलेको अभियन्ता यो क्रिस्चियनिटीको कुरा गर्दै तर्साउने मान्छेहरूले कतैबाट लिइराखेका छन् पनि कि भनेर शङ्का गरिदिए हुन्छ। त्यो शङ्का नाजायज हुँदैन है, म त्यो तपाईँलाई भन्नेवाला नै छु।
हजुर।
किन भन्दा अघि डलरको कुरा गर्नुभयो, सबैभन्दा बढी डलर खाने तिनीहरू हुन् कि खान पाइन भन्नेहरू हुन्? कुरा त्यसो हो। क्रिस्चियनहरूले यहाँ कति डलर ल्याए र आइएनजिओले कति डलर ल्याए, सरकारले कति डलर ल्याए, खोजी गरोस् न कसैले, त्यो त थाहा भइहाल्छ नि होइन। यी कि त खान नपाएर अत्तालिएकाहरू हुन्, ओ तिनीहरूले खाँदा रहेछन् मैले पाइनँ भनेर आत्तिएका हुनुपर्छ, होइन भने सबैभन्दा बढी खाने तिनीहरू नै हुनुपर्छ। यो दुईवटा एङ्गलबाट आएछन् तिनीहरू। त्यसकारण यो क्रिस्चियनिटीलाई डलरसँग जोड्ने, वेस्टर्न कुराहरू यी सबै फेक हुन्, यसमा कुनै सत्यता छैन क्या त। डलरको कुरा गर्दै गर्दाखेरि हो, म स्वीकार गर्छु नेपालको मिसनका निम्ति, चर्चका निम्ति होइन, अब विदेशमा रहेका चर्चहरूतर्फबाट आर्थिक सहायता दिइएका घटनाहरू छन्, म स्वीकार्छु। चर्चका लागि होइन, पास्टरलाई वा अरू कुनै सेवा गर्ने मान्छेहरूलाई कुनै ढङ्गले आर्थिक रूपमा सहायता गरेको घटनाहरू छन्, त्यो चाहिँ स्वाभाविक छ। क्रिस्चियनिटीभित्रको एउटा त्यसलाई सुन्दर पक्ष पनि मान्न सक्नुहुन्छ। तपाईँको पास्टर भोकै परिराखेको छ भन्ने तपाईँलाई लाग्यो, अर्थात् तपाईँले चिने जानेको मान्छे यसरी सेवा गर्दैछ, उसँग त छैन रे भन्ने लाग्यो भने तपाईँले दिनुहुन्छ क्या। त्यो क्रिस्चियनिटी एक ढङ्गले भन्यो भने यो बियोन्ड the border होइन, पोलिटिकल बोर्डरभन्दा बियोन्ड छ। त्यसकारण क्रिस्चियनिटी भनिदियो, एउटा क्रिस्चियन धर्म त्यो आस्था भनिदियो भने अरू धर्ममा पनि त्यस्तै हुन्छ। फेरि यो क्रिस्चियनको मात्रै कुरा होइन, धार्मिक आस्था नि, त्यो आस्था चाहिँ के हुन्छ भने बोर्डरमा सीमित हुँदैन। अब के अरे म्यानमारका बुद्धिस्टहरूले नेपालका बुद्धिस्टहरूलाई सहायता गरिराखेका छन् होइन, अरबतिरका मुस्लिमहरूले नेपालका मुस्लिमहरूलाई सहायता गरिराखेका छन्, अमेरिकाका क्रिस्चियनहरूले नेपालका क्रिस्चियनहरूलाई सहायता गरे होला भने त्यो ठुलो कुरो भएन होइन। अहिले अमेरिका बेलायततिर गएर अलि सम्पत्ति कमाउने हिन्दूहरूले पनि यता आएर मन्दिर बनाइरहेका छन्, ठुलो कुरो होइन यो होइन। डलर त्यसरी त्यो कम्युनिटी बेसमा वा इन्डिभिजुअल बेसमा कसैले डलरै पायो अरे त्यो ठुलो कुरो होइन। तर संस्थागत ढङ्गले डलर कसले ल्यायो नि, धेरै राज्यले ल्याइराखेको छ, कहिले ऋणको नाममा, कहिले अनुदानको नाममा, कहिले भिखै मागेर भए पनि ल्याएको त छ नि। अनि यी एनजिओ आइएनजिओहरूले गरेका पनि त्यही हो होइन। लोकल फन्डबाट त धेरै चलेका छैनन्, हाम्रो अब आर्थिक अवस्थै त्यही छ। त्यसकारण त्यो कुरोलाई के अरे देखाएर तर्साउनुको पनि पछाडिपट्टि औचित्य छैन, यसलाई सामान्य ढङ्गले लिनुपर्छ। अर्को एउटा कुरा चाहिँ हो, फेरि उनीहरूले यो प्रचार गरिदिएको कारणले गर्दा चर्चमा डलर खोज्न आउनेहरूको सङ्ख्या चाहिँ बढी भयो। सही कुरा हो यो। मसँग कति मान्छेहरू आएका छन्, म पनि क्रिस्चियन हुन्छु, मलाई के अमेरिका पठाइदेऊ कि डलर दिलाइदेऊ भन्ने मान्छेहरू आउँछन्, आफूले पाएको छैन।
सेन्ट मेरिजमा त्यस्तै केस।
यस्ता धेरै छन्, यस्ता धेरै छन्। किनभने यिनीहरूले प्रचार गरेको, चर्चले त प्रचार गरेको छैन नि। हामीसँग आओ हामी डलर दिन्छौँ कसले भन्यो होला बिचराहरू होइन, पैसा नेपाली रुपियाँ दिन्छु भन्न सकेका छैन, छैन नै होइन, त्यो अवस्था छ नि त। तर प्रचार गरिदिनेहरू उनीहरू हुन् के, डलर आयो कुनै के होइन, प्रलोभनमा धर्म यी सबै हल्ला गरे के। अनि हल्ला गरेको कारणले गर्दा जोसँग छैन, जेन्युइन निडमा छ त्यो मान्छे, उसले त भनौँ न एकछिनको लागि आस्थासँग कम्प्रोमाइज गर्न सक्छ पेटको लागि। गरिबीमा छ यार मान्छेहरू, नेपालको स्थिति त्यो हो नि त, हाम्रा मान्छे थुप्रै मान्छेहरू गरिबीमा छन्। अनि ती गरिबीमा पसिराखेका मान्छेहरू थुप्रै क्रिस्चियनिटीतिर आकर्षित किन भए?
एक त क्रिस्चियनहरूप्रतिको उदारता छ भने अर्को चाहिँ उनीहरूको प्रचार छ के, यिनीहरूले दिन्छन् होइन, सबै त दिन्छन् पनि हो। यो कुराले उनीहरूले प्रचार गर्दै चर्चमा आए, धेरै मान्छेहरूले गरिबीको कारणले गर्दा ख्रिस्टलाई ग्रहण गरे, म मान्छु, त्यो स्वीकार गर्छु, किनभने त्यो यथार्थ हो। किनभने क्रिस्चियन भएको मान्छेले होइन, मैले त पहिल्यैदेखि पनि भन्दैछु, म आफैले भनिराखेको छु, इभन म आफ्नै होइन मेरो एकाउन्ट हेरिदिनुहोस् न के बिग्रियो र, मैले आफै के गरिरहेको छु भने म एउटा तलब खाने मान्छे हो नि त, एउटा संस्थामा म काम गर्छु होइन, त्यहाँबाट तलब लिएर मैले धेरै मान्छेहरूलाई दिइराखेको छु त। यो पेन्डेमिकको बेला होइन मान्छेहरू आत्महत्या गर्दैछन् बाबा खाना नपाएर, अनि यस्तो बेलामा त्यो सडकमा गएर खुवाउनेदेखि लिएर त्यहाँ खुवाउनेहरूलाई गएर भेटेर पैसा अलिकति सहायता गर्नेदेखि लिएर मैले गरिरहेको छु। किन गर्दैछु म भन्नुहोस् न, किन गर्दैछु? मेरो आस्थाले मलाई त्यो प्रेरणा दिएको छ नि त, त्यसकारण म गर्दैछु। अब हो त्यस्तै अरू सबैले गर्दै त राम्रो हुन्थ्यो। जुन धार्मिक अभियन्ता भन्नुहुन्छ नि तपाईँ, धार्मिक अभियन्ताहरूले त यस्ता काम गर्नु पर्थ्यो, गरिबहरूलाई भेट्न पर्थ्यो, दुखीहरूलाई भेट्न पर्थ्यो, सेवा गर्नु पर्थ्यो, हल्ला गर्ने होइन। मैले हल्ला गरेको छैन के अरे? अनि त्यस्ता थुप्रै मान्छेहरू छन् हल्ला नगरिकन गएर सहायता गरिरहेका छन्। यदि धर्मको अभियान गर्ने मान्छेहरू हो भने जाउँ, यो देश यति धेरै प्रताडित छन् मान्छेहरू, जातको कारणले, धर्मको कारणले गर्दा, वर्गको कारणले गर्दा, अशिक्षाको कारणले गर्दा, गरिबीको कारणले, होइन प्रदेश यो क्षेत्रको कारणले गर्दा प्रताडित भएका मान्छेहरू छन्, शोषित पीडितहरू छन्, अन्यायमा परेकाहरू छन्, ती मान्छेहरूलाई सेवा गर्न जाउँ त। धर्म त त्यो पो त, जाउँ न। हामीले बुझ्यौँ धर्मलाई फरक ढङ्गले, हामी सोसल रूपमा जान्छौँ, मान्छेहरूको सेवा गर्न जान्छौँ, उनीहरू एक ठाउँमा बस्छन् अनि हल्ला गर्छन्, त्यसलाई धर्म मान्छन्, त्यसरी भएन। एक ठाउँमा बसेर हल्ला गर्दैमा धर्म हुन्न के। त्यसकारण भनाइ छ होइन, त्यो भनाइ सबैका लागि लागु हुन्छ होला होइन, के अरे भजन गाउने ओठहरू होइन, सेवा गर्ने हातहरू चाहियो।
हजुर हजुर।
यो देश बनाउन सकिन्छ के।
दर्शकवृन्दहरू, तपाईँले हाम्रो छलफल कार्यक्रम हेर्नुभयो र तपाईँले थाहा पाउनुभयो कि कसरी चाहिँ विभिन्न एकाडेमिसियनहरूले, त्यस्तै गरी पोलिटिसियनहरू, जर्नलिस्टहरूले, एडमिनिस्ट्रेसन चलाउने व्यक्तिहरूले, ह्युमन राइट एक्टिभिस्टहरूले, सोसल एक्टिभिस्टहरूले कसरी चाहिँ नेपाल देशमा क्रिस्चियनहरू विरुद्ध विभिन्न प्रकारका आरोप लगाइरहेका छन्। तर आरोप लाउने समय सन्दर्भमा चाहिँ कतिचोटि चाहिँ उनीहरूकै कारणले गर्दाखेरि चाहिँ मानिसहरू क्रिस्चियन भएको कुरा पनि उनीहरूलाई थाहा भइरहेको छैन। र सरले समय दिनुभएको लागि धेरै धन्यवाद छ।
हस्, हुन्छ, यहाँहरू सबैजनालाई धन्यवाद।